सफलता र उन्नतिको कार्यक्रम सन्देश सुनिरहनु भएको आदरणीय श्रोतामा जय मसीह तथा नमस्कार। आजको यस कार्यक्रममा पुजारी पद र यसको पुरानो नियममा रहेको भूमिकाबारे केही जानकारी हेर्दछौँ। पुजारीको जिम्मेवारीमा पवित्रताको महत्त्वलाई सबैभन्दा बढी जोड दिएको छ। बाइबलमा पुजारी हारुनका छोराहरूले परमेश्वरको पवित्रतालाई आदर नगर्दा परमेश्वरबाट उनीहरूले तुरुन्तै न्याय पाए। त्यस न्यायपछि मोसाले उनलाई पुजारी र उनका पवित्रताको महत्त्वबारे भनेका कुरा हामी बाइबलबाट हेरौँ। मैले पाठ गर्न लागेको बाइबल TBS संस्करणको हो। लेवी 10:3 यसरी लेखिएको छ, तब मोसाले हारुनलाई भने, मेरो नजिक आउनेहरूमा म पवित्र मानिनेछु र सबै मानिसहरूको सामु म महिमित हुनेछु भनी परमप्रभुले भन्नुभएको कुरा यही हो। अनि हारुन चुपचाप बसे। आमेन। प्रिय श्रोता, पुजारीको पद अर्थात् परमेश्वरको सेवक बनेपछि उहाँको अघि हामीले डर र आदरको साथ पवित्रतालाई महत्त्व दिनुपर्ने बारे थप केही पद पाठ गरौँ। लेवी 11:44 पदमा परमेश्वरले भन्नुभएको कुरा यसरी लेखिएको छ, किनकि म नै परमप्रभु तिमीहरूको परमेश्वर हुँ, यसै कारण तिमीहरूले आफूलाई पवित्र तुल्याऊ र तिमीहरू पवित्र हौ, किनकि म पवित्र छु। न त तिमीहरूले पृथ्वीमाथि घस्रेर हिँड्ने कुनै घस्रने जन्तुद्वारा आफूलाई अशुद्ध तुल्याऊ। आमेन। लेवी 11:44 पदमा हामीले पढे अनुसार परमेश्वरले आफ्नो सेवा गर्ने पुजारीलाई पवित्र हुनका निम्ति आज्ञा दिनुभयो र त्यसरी नै पुजारी बाँकी सबैका लागि उदाहरण थिए। उनीहरूले अरूलाई पनि पवित्रताको बाटोमा डोराउनु पर्थ्यो र उनीहरूमा नै कुनै अपवित्रता देखिँदा भने सम्पूर्ण राष्ट्रले नै त्यसको गम्भीर परिणामहरू सहन पर्ने व्यवस्था थियो। त्यसैगरी बाइबलमा पुजारीको पवित्रताको बारेमा हामी अरू पदहरू पनि देख्न सक्छौँ। हामी प्रस्थान 28:36-38 हेर्नेछौँ। यहाँ यसरी लेखिएको छ, अनि तिमीले निखुर सुनको एउटा पाता बनाउनु र त्यसमा मोहर खोपे झैँ गरी परमप्रभुका निम्ति पवित्रता भन्ने वचन खोप्नु। अनि तिमीले त्यसमा निलो फिता लगाउनु र त्यो पगरीमाथि रहोस्, पगरीको अघिल्लोतिर त्यो रहोस्, अनि त्यो हारुनको निधारमाथि रहोस्, किनकि इजरायलीहरूका सबै पवित्र भेटीहरूबाट उनीहरूले जुन कुराहरू पवित्र ठहराउनेछन् ती पवित्र वस्तुहरूको अधर्म हारुनले बोकोस्, अनि त्यो निरन्तर उसको निधारमाथि रहोस्, यस हेतुले कि ती परमप्रभुको सामु ग्रहणयोग्य होउन्। हामीले भर्खरै पढेको पद अनुसार पुजारीले आफूले पहिरने वस्त्रमा पनि पवित्रतालाई याद गराउने चिन्हहरू अथवा सन्देशहरू लगाएको हुन्थे। अनि उनीहरूको सेवा एउटा विधि मात्र थिएन, तर यो त एउटा आत्मिक रूपमा पनि निकै अर्थ दिने अभ्यास थियो। यो सेवाले परमेश्वरको अघि देशका सारा मानिसहरूको प्रतिनिधित्व गर्थ्यो। पुजारीले पवित्रतालाई आफ्नो इच्छा अनुसार मात्र पालन अथवा कायम गर्ने होइन, तर यो त उनीहरूको लागि परमेश्वरबाट दिएको जिम्मेवारी थियो र उनीहरूले यो सधैँ अपनाउनु पर्थ्यो। उनीहरूको काम, वचन र सेवा सबैले परमेश्वरको चरित्रलाई प्रतिबिम्बित गर्नुपर्थ्यो। जब पुजारीले पवित्रता पालन गर्न असफल हुन्थे, यसले मानिसहरूको सामु परमेश्वरको महिमालाई बाधा पुर्याउँथ्यो वा परमेश्वरको महिमा मानिसहरूको बीचबाट हटेर जान्थ्यो। प्रिय श्रोता, यति बेला हामी सफलता र उन्नतिको कार्यक्रम सुनिरहेका छौँ। त्यसैगरी पुजारी र पवित्रताको बारे थप अध्ययनमा हामी पुजारी र परमेश्वरको सेवकले यदि पवित्रतालाई अवहेलना गर्यो भने कस्ता परिणामहरू उनीहरूले भोग्नुपर्ने रहेछ सो अध्ययन गर्नेछौँ। हामी लेवी 10:1-2 यो पाउन सक्छौँ। अनि हारुनका छोराहरू नादाब र अबिहु हरेकले आफ्नो धुपौरो लिए, तिनमा आगो हाले र त्यसमाथि धुप राखे, अनि परमप्रभुको सामु बिरानो आगो चढाए, जसको आज्ञा परमप्रभुले उनीहरूलाई गर्नुभएकै थिएन। अनि परमेश्वरको सामुबाट आगो निस्कियो र उनीहरूलाई भस्म पार्यो, अनि उनीहरू परमप्रभुको सामु मरे। आमेन। हामीले भर्खरै पढेको पदमा पुजारी हारुनका छोराहरू नादाब र अबिहु, जसको बारे हामीले कार्यक्रमको सुरुमै थोरै चर्चा त गरिसकेका थियौँ, उनीहरूले त्यस्तो ठुलो अपराध गरे जस्तो त देखिँदैन थियो जति उनीहरूले सजाय भोग्नु परेको थियो। तर परमेश्वरको सेवा गर्ने पुजारीको लागि एउटा सानो अनाज्ञाकारिताले पनि उनीहरूलाई तत्काल मृत्युसम्म पुर्यायो। हामीले परमेश्वरको पवित्रतालाई सामान्य रूपमा लिनु हुँदैन, किनकि यसको अपमान र अनाज्ञाको परिणाम अत्यन्तै ठुलो हुने गर्दछ। हामी यसै गरी अर्को पद पनि हेरौँ जसमा परमेश्वरको एकजना जन एली पुजारी कहाँ आएर उनका छोराहरूको अपवित्रताको कारण परमेश्वरको वचन सुनाउँदै भनेको कुराहरूको अंश हामी हेर्नेछौँ। यसरी लेखिएको छ पहिलो सामुएल 2:30मा, यही कारणले परमप्रभु इजरायलका परमेश्वर भन्नुहुन्छ, मैले साँच्चै भने तिम्रो घराना र तिम्रो बाबुको घराना मेरो सामु सदा सर्वदा हिँड्नेछन्। तर अब परमप्रभु भन्नुहुन्छ, यो कुरा मदेखि टाढा रहोस्, किनकि जसले मलाई आदर गर्छन् उनीहरूलाई म आदर गर्नेछु र मलाई तुच्छ ठान्नेहरू तुच्छ ठानिनेछन्। आमेन। परमेश्वरको अघि पवित्रतालाई कायम गर्ने र उहाँको आज्ञाहरूलाई पालन गर्नेहरूलाई परमेश्वरले पनि सम्मान गर्नुहुन्छ, तर यसको अवहेलना गर्दा डरलाग्दो न्याय आउने कुरा एली पुजारीको जीवनबाट सिक्न सकिन्छ। त्यसैगरी एलीका छोराहरूले पनि पुजारीको जिम्मेवारी र यसको पवित्रतालाई अवहेलना र अनादर गरे र उनीहरूले यसको कठिन परिणाम पनि भोगे, जुन हामी सामुएलको पुस्तकमा पाउन सक्छौँ। परमेश्वरको सेवा गर्ने सेवकहरूले पवित्रतालाई अवहेलना गर्दा उनीहरूमा परमेश्वरको न्याय आउँछ, जुन उनीहरूमा मात्र नभई सम्पूर्ण राष्ट्रमा नै आइपर्छ। यो कुरा हामी पुरानो र नयाँ नियम दुवैमा देख्न सक्छौँ। पुजारीहरूले परमेश्वरको धार्मिकतालाई स्थापित गर्न एउटा मापदण्डको पालना गर्ने कामलाई कायम गर्नुपर्ने थियो। नयाँ नियम अनुसार यो शिक्षा अब पुजारीहरूमा मात्र नभई सम्पूर्ण विश्वासीहरूमा लागू हुन्छ, किनभने पहिलो पत्रुस 2:9 अनुसार अब हामी राजकीय पुजारीहरूको समाज हौँ। प्रिय श्रोता, हामी आजको यस कार्यक्रम सफलता र उन्नतिको सन्देशको निष्कर्षमा आइसकेका छौँ। हामी यस समय पहिलो पत्रुस 1:15 र 16 पाठ गर्नेछौँ। तर जसरी तिमीहरूलाई बोलाउनुहुने पवित्र हुनुहुन्छ, त्यसरी नै तिमीहरू पनि सबै चालचलनमा पवित्र हो, किनकि यो लेखिएको छ, तिमीहरू पवित्र हौ किनकि म पवित्र छु। आमेन। हामी विश्वासीहरूले बुझ्न आवश्यक कुरा चाहिँ के रहेछ भने पवित्रताको बोलावट पुजारीहरूको लागि मात्र होइन रहेछ, यो त तपाईँ हामी सबै विश्वासीहरूको लागि रहेछ। परमेश्वरले हाम्रो कामहरूमा, विचारहरूमा र सम्पूर्ण जीवनमा नै पवित्रता खोज्नुहुन्छ, किनकि हामी उहाँका प्रतिनिधि र ख्रीष्टका साक्षीहरू हौँ। यस संसारमा जहाँ धेरैले परमेश्वरको पवित्रतालाई अनादर र अवहेलना गर्छन्, तपाईँ हामीले भने यस पवित्रताको प्रतिबिम्ब बन्ने जिम्मेवारी निभाउनु पर्दछ। आज सफलता र उन्नतिको सन्देश सुनिदिनु भएकोमा धन्यवाद। अर्को हप्ता फेरि यही समयमा परमेश्वरको वचन लिएर हामी फेरि आउने नै छौँ। तबसम्मको लागि बिदा चाहन्छौँ। जय मसीह, नमस्कार।